उपचार खर्च तिर्न नसकेर विराटनगर स्थित विराट अस्पताल प्राइभेट लिमिटेडमा बन्धक बनेका सङ्खुवासभा खाँदबारीका 20 वर्षीय जीवन भुजेलको आज उद्धार भएको छ। उपचार खर्च तिर्न नसकेर जीवन अस्पतालमा बन्धक बनेको समाचार गत पुस दोस्रो साता कान्तिपुर टेलिभिजनमा प्रसारण भएको थियो। कान्तिपुरमा समाचार प्रसारण भएपछि धरान सङ्खुवासभा सरोकार समाजले जीवनलाई मुक्त गराउने पहल सुरु गरेको थियो। धरान सङ्खुवासभा सरोकार समाजको पहलमा रकम सङ्कलन गरी अस्पतालमा बुझाएपछि जीवन मुक्त भएका हुन्। अस्पतालमा उपचार गरेको बिल 7,97,000 रुपियाँमा अस्पतालले 2,97,000 छुट गरेको छ। बाँकी 5 लाख रुपियाँ अस्पतालमा बुझाइएको छ। मिथिलाको 130 किलोमिटरको 15 दिने मिथिला मध्यमा परिक्रमा पदयात्रा जारी छ। यस वर्ष पनि नेपाल र भारतका विभिन्न स्थानका साधु सन्त र गृहस्थ आश्रमका श्रद्धालु मिथिला मध्यमा पदयात्रामा सामेल भएका हुन्।
मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरको रूपमा रहेको 15 दिने मिथिला मध्यमा परिक्रमा फागुन शुक्ल पक्षको अमावास्या तिथिदेखि सुरु भएको हो। धनुषा महोत्तरीको 107 र भारतीय सीमावर्ती क्षेत्रको 23 किलोमिटरको लामो यस पदयात्रामा नेपाल र भारतका उल्लेख्य साधु सन्त र गृहस्थ आश्रमका श्रद्धालु सहभागी छन्।
भगवान अच्छा भक्ति देतै, अच्छा माने कोखी में जन्म देतै। यही लागि हमसब 15-15 दिन दिन भर तऽ हमसब चून चाउन खाइ छी अपना माने नगर समाजके, हाँ विश्वकर्मा वासी छी, आ रातमे अपन बनबै छी, खाइ छी।
राजर्षि जनक, जानकी र रामसित जोडिएका तीर्थस्थलमा परिक्रमामा सहभागी भएका पदयात्रीले रात्रि विश्राम गर्नुका साथै भजन कीर्तन गर्ने चलन छ। पदयात्रीलाई स्थानीयले दाल, चामल, तरकारी, दाउरा लगायतका आवश्यक सामग्री सहयोग गर्ने प्रचलन छ। मिथिला महात्म्य अनुसार यो पदयात्रामा सहभागी हुनाले चार धामको फल प्राप्त हुने विश्वास छ।
परिक्रमा में बहुत पुण्य होइत है, एहिसँ सहभागी भेल बड़ी। साल भर पर आवल है, भगवान के डोला घूमल है, ओकरे साथे साथे हमनी घूमिलै। ओकरा बाद में राम से किशोरी जी के डोला घूमल है, ओकरे साथे साथे हमनी जानकी मंदिर से उद्घाटन करीले आ फिर जाके कलना में समाप्त करीले।
यस पदयात्राले नेपाल भारत बीचको धार्मिक र सांस्कृतिक सम्बन्ध मजबुत हुनुका साथै आन्तरिक पर्यटनमा योगदान पुग्ने गरेको छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धामको अग्निकुण्डबाट किशोरीजी अर्थात् जानकी र कचुरी मठबाट मिथिला बिहारी रामचन्द्रको प्रमुख डोलाको नेतृत्वमा 250 वर्ष अगाडिदेखि नै मिथिला परिक्रमा हुँदै आएको धार्मिक विश्वास छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।